हेलो गाइस, नमस्ते, welcome to my vlog. It's me Sujata Bantwa Rai. हजुरलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी धरानको माथि दानाबारी भन्ने ठाउँमा जाँदैछौँ। म, मेरो बुढो, मेरो बहिनी सुषमा अनि ज्वाइँ अनि छोरो जाँदैछौँ। त्यहाँ के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु होइन। हामी चाहिँ हिजो नै आएको थियौँ। यहाँ चाहिँ अहिले हामी खोर्सानीमा छौँ। अब हामी चाहिँ यहाँ खोर्सानीबाट धरान हुँदै माथि दानाबारी भन्ने ठाउँमा जाँदैछौँ।
हामी चाहिँ अहिले सुन्दर हरैचा नगरपालिका पार गरेर अब हामी प्रस्थान गर्दैछौँ केराबारी गाउँपालिका। यहाँ चाहिँ केराबारीबाट धरान जान्छ अनि यता चाहिँ सुन्दर हरैचा खोर्सानीहरूतिर जान्छ क्या यो चाहिँ। अनि यहाँ चाहिँ हाम्रो टिम, हामी यतिजना छौँ, म, मेरो बुढो अनि मेरो बहिनी। हाई भन्देऊ न, हाई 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 सुषमा अनि ज्वाइँ है। ल हिँड्नुहोस्, हामी आउँछौँ। यहाँ चाहिँ मेरो बुढो गिटार बोकेर बसिरहनु भएको छ। Are you excited to go Danabari? हामी चाहिँ अहिले केराबारी भन्ने ठाउँमा आइपुगिसकेको छौँ। म, मेरो बुढो, ज्वाइँहरू पछाडि आउनुहुन्छ। यो चाहिँ रहेछ केराबारीको सिन। केराबारीको चोक है यो चाहिँ। ट्याक्कै यहाँको चोक हो। यहाँदेखि माथि तल जान्छ अब यहाँदेखि यताबाट टर्निङ लिएपछि हामी कता जान्छौँ त? धरान। यता मजाले बजार मान्छेहरू। खोला पुल देखाइदिनु त, खतम खोला पुल। हामी चाहिँ अहिले खतम खोला पुलमा हिँड्दैछौँ। मान्छे पनि खतम खतम पुलमा हिँडेर खतम हो। ओ सरी, खतम खतम खतमै परिरहेको छ। माथिदेखि भ्युजहरू चाहिँ राम्रो देख्छ है, जङ्गलै जङ्गल छ, राम्रो देख्छ।
45 केजी पुग्छ कि पुग्दैन, 60 केजी पुग्छ भन्छ।
हामी चाहिँ धरान आइपुग्यौँ। धरान आइपुगेर हामी चाहिँ यहाँदेखि मासु सबैदेखि लानुपर्छ ड्रिङ्क्सहरू, अनि किन्दैछौँ यहाँनिर आएर। के भयो?
त्यो त्यहीँ बसिरहेछ।
गोली खाने मासु यो हो त होइन,
पोली खाने भन्दा फेरि बोसो बोसो त नदिनु है हामीलाई त।
यो हो नि त गोली खाने मासु।
ओहो, बोसै बोसो हुन्छ नि त नि। हो त्यो,
काँचो हुँदैन क्या यस्तो गोली खाने मासु यही हो।
हो त्यस्तो लगाइदिनु अनि अर्को पनि लगाइदिनु हौ। त्यो मात्रै त कसरी खानु हौ? साग पनि लिएर आउनुपर्छ त घरदेखि बुढो, सागै नल्याए नि त।
यो त अहिले यो देख्दाखेरि तर्सिनु भएको, यो झन् राम्रो बिक्री हुन्छ। 1.5 केजी भन्दा यसले पुग्छ होला।
हाम्रो कान रेडी भइसक्यो।
कानको पर्खाइमा।
कानको पर्खाइमा सबैजना।
तपाईँको खान होइन हौ, तपाईँको कान रेडी भइसक्यो।
सुँगुरको
हाम्रो कान रेडी भइसक्यो।
सुँगुरको कान स्लाइस स्लाइस पारेर सब मजाले बनाइदिनु है। पुरा अब बाटै ब्लक भयो।
मलाई पर्खेको त म चाहिँ यहाँ छु।
त्यही त जानु।
मलाई पर्खेको म चाहिँ यहाँ छु।
यहाँ चाहिँ को आउनु भएको छ थाहा नै छैन। हामी चाहिँ हेरिरहेको छौँ यहाँ कल्ल परेर को आउनु भएको भनेर कसैलाई थाहा नै छैन। पुलिस सरहरूलाई सोध्नु। ल यति बाटो खुल्ला गर्नुलाई हो। अनि गयो त, अनि बाबाहरू त गयो त। यतिको लागि बस्छ त्यहाँ पुलिसहरू। अच्छा के गर्नु बसेको पुलिसहरू यतिको लागि?
बाटो खुलाइदिनु पर्छ, कामै डर मर्दो छ नि नेताहरूलाई।
आमै
यतिको लागि बाटै जाम गराए।
राम्रो काम गरे पो जोगाउनु पर्दैन त, नराम्रो काम गर्छ जोगाउनु त पर्छ। धरानबाट हामी चाहिँ अब लाग्यौँ दानाबारीको बाटो। कता कता देखि जान्छु मलाई थाहा छैन, त्यही भएर अगाडि ज्वाइँ जानुहुन्छ अनि म चाहिँ ज्वाइँलाई फलो गर्दैछु।
हामी चाहिँ अहिले यहाँ बिच बाटोमा आएर बसिरहेको छौँ। एकछिन आराम दिएको बिचरा मेरो साथीलाई। मेरो साथी तातेर ताती भइसकिन्। अनि चिसो चिसो हावा पनि खाँदैछौँ हामी चाहिँ। गर्मी तातो ठाउँबाट आएको, यहाँ शीतल भइरहेको छ है।
मोटो ज्याकेटहरू ल्याउनु पर्छ रहेछ।
किन, जाडो हुन्छ र?
अब्बा जाडो रहेछ यहाँनिर।
ए पातलो मेरो लाटा हुन्छ, लाटा। अर्को खोलोमा उकालै उकालो उकालै उकालो, बिचरा तान्दैछ मेरो गाडी चाहिँ, तान्नु त तानि नै राख्ने बिचरा। बाटो यस्तो खतम छ। बिस्तार यस्तो माथि पनि घर रहेछ हेर।
जुन त हिँड्दै आउँदैछ।
समात है काकीलाई डर। माथि सवारी साधन लान मनाही छ। मलाई त देखेर फर्किन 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 लाग्यो त।
हजुर,
मलाई त देखेर फर्किन फर्किन
किन
फर्किन फर्किन लाग्यो त हौ।
के देखेर?
फाइनली हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। अनि यहाँ रुमहरू हेर्दैछौँ हामी चाहिँ। यहाँनिर चाहिँ बस्ने रुमहरू पनि रहेछ ब्लक ब्लकमा टक टक। अनि ओइला झनै लड्यो। यहाँ एउटा हाम्रो रुम, यसो बस्नु है कि अर्को हेर्ने?
हुन्छ, जुन भए पनि हुन्छ, चल्छ होला।
अनि अर्को रुम हाम्रो यहाँनिर हेर्दैछौँ हामीले चाहिँ रुम। खै हौ, कता गर्नु भित्र हो? ओहो हो हो, अर्को रुम यहाँ रहेछ। हामी चाहिँ अब आज यहीँ स्टे गर्छौँ। अनि उताबाट भ्यू, त्यताबाट भ्यू देखिन्छ र भ्यू हेर्नुमा चाहिँ म गएको छुइनँ, म हजुरहरूलाई एकैचोटि भ्यू देखाउने छु है त। अहिले चाहिँ हामी यहाँ रुमहरू सोध्दैछौँ। अनि यो भरे मासु पोली खानुपर्ने छ नि त, के केहरू गर्दैछौँ हामी चाहिँ। यहाँनिर चाहिँ किचन रहेछ। हजुरहरूलाई चाहिँ म अब यहाँदेखि दानाबारीदेखि देखिने भ्यू हजुरहरूलाई म देखाउँदैछु है त, हेरिदिनु होला।
यो जङ्गलको त्यो लहराहरू क्या।
वा, कस्तो दामी देखिन्छ यहाँबाट भ्यू चाहिँ।
बेल्टा
वाउ, धरान बजार।
यो सबै धरान बजार हो त होइन नि?
हो नि,
सबै धरान होइन र?
धरान हो सबै,
यता यता
सबै धरान हो के।
अझ यो भरे राति चाहिँ यस्तो दामी देख्छ नि है, है
दामी देख्छ।
भरे राति
अहिले लाइटहरू बल्नु थालेपछि झन् दामी देख्छ।
चिसो आइरहेछ।
स्वर्गमा आयो होइन, स्वर्गमा।
म त यहाँ बसिरहनु पाएँ नि, बसिरहन्थेँ।
ओहो, लभ बर्ड्स, लभ बर्ड्स, ओहो राम राम। ओहो हो, यहाँ माथि चाहिँ फोटो खिच्नुको लागि नेपालको झन्डा फरर गरिरहेछ। यहाँ बसेर त लभ बर्ड्सहरूले मात्रै मजा लुट्ने रहेछ नि, मजा मजा।
कस्तो राम्रो आएको नाना, त्यो बादलहरू कस्तो राम्रो आएको छ, त्यो दामी आइरहेछ।
यो रियलमा।
त्यो बादल अनि बादलबाट तल पास आउट कस्तो मजाले त्यो सनको रेजहरू पास आउट भएको कस्तो दामी देखेको हौ। हामी चाहिँ अब आज यहीँ राति स्टे गर्छौँ।
स्टे गर्छौँ
अनि राति यहीँ आज स्टे गरेर भोलि बिहानै हामी चाहिँ तलतिर जान्छौँ।
गर्छौँ गर्छौँ, भोलि तल जान्छौँ।
आज चाहिँ हामी यहीँनिर बस्छौँ। अनि भोलि बिहानै उता नभनौँ अब कति बजे उठिन्छ, मेबी 7-8 बज्छ होला।
क्रिस्पी भन्नु त।
क्रिस्पी अघि जिब्रो मेरो लटपटेर क्रिस्पी भन्न आएको कस्तो भएको हौ जिब्रै।
ऊ यहाँको राउन्ड जस्तो देखेको है भेन, ऊ यहाँ यस्तो राउन्ड जस्तो देखिरहेको छ क्या।
एक ठाउँ खानु आङलाई खानु, तपाईँहरू खाने खाने है।
के को मोमो छ?
यस्तो दामी भ्युज। अँ हुन्छ भन्नु न। सादा त नखाने र सुषमा।
म प्योर नन भेज हो, म भेज मोमो खाँदिनँ।
अँ हुन्छ भन्नु न। हामी चाहिँ यस्तो ठाउँमा टक्क भ्युज हेर्दै तातो तातो कफी पिउँदै मजा लिँदैछौँ। यो यहाँ बस्यो भने त फुट्छ होला हौ।
अनि पानी पर्छ क्या है?
पानी नपरोस् बाबा, म त बाटो चिप्लो देखेर झन्डै मरेँ।
टावरको लाइन रहेछ त। कुन कुन टावर?
कफी खाँदै गरेको चाहिँ फोटो खिच न हौ।
ए फोटो खिच्देऊ त है, तिम्रो भेनाको कफी खाँदै गरेको फोटो चाहियो अरे तिम्रो भेनालाई। लु
हो नि, यस्तो आनन्द ठाउँमा
भिडियो पनि राम्रो आयो त हौ। कस्तो भइरहेछ अनुभव?
एकदम रमाइलो रमाइलो भइरहेको छ।
अनुभव के छ हो र है?
मलाई पनि एकदम रमाइलो फिल भइरहेछ।
यो चाहिँ हाम्रो कुन ठाउँ अरे? दानाबारी। दानाबारी। भेनालाई चाहिँ मन परेको, नानालाई चाहिँ नमन परेको। भेना चाहिँ एकान्त प्रेमी, नाना चाहिँ
क्राउड प्रेमी।
झ्याउ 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 कुरी। जङ्गलमा लगेर राखिदिनु पर्ने होइन भेना?
अब खाजा आइसकेको छ। बिचरा हाम्रो अहिलेको वेटर धरान ए के अरे खोर्सानीदेखि हामीले चाहिँ यहाँ वेटर हायर गरेको थियौँ कि हाम्रो ज्वाइँलाई।
मेरो बुढालाई वेटर भनिदिएको।
हाम्रो खाजा लिएर आइसक्नु भएको छ हाम्रो वेटर चाहिँ।
यो चिया मेरो, के भने यो मेरो कस्तो हो?
मैले खाइसकेको।
मोमो लु, मोमो लु, लु, मोमो चाख्नु, मोमो, मोमो, मोमो।
त्यो हात धुनु पहिले, खाना हात धुनु।
खै कसरी चाहिँ ट्राई गरिहाल्छु है त यहाँको मोमो।
किरा मरिरहेको रहेछ यहाँ एकदम
मोमोमा होइन, कफीमा किरा मरिरहेको हो।
अर्ग्यानिक।
अनि अर्ग्यानिक खाना आएको होइन, त्यस्तो किराहरू त खानु पर्दैन नि।
ल म खाँदै बस्छु। यो एउटा प्लेट चाहिँ मलाई होला नि त।
अँ खानु खानु, म त टन्न भइरहेको छु हौ।
भेज के हो? नन भेजै हो नि।
ज्वाइँलाई त्यहाँ देऊ।
ऊ उता
यो चाहिँ डाँडा काँडा हरियाली, हाम्रो बहिनी ज्वाइँ चाहिँ फोटो खिच्नु हुँदैछ। अनि ऊ पर एउटा गाउँ जस्तो मतलब सानो बजार बस्ती होला त्यो, घरै घर ठुल्ठुलो छ, यहाँबाट चाहिँ देखेन। अनि हामी स्टे गर्न आँटेको होटल चाहिँ यो हो। अनि यहाँबाट भ्युज मजाले देख्दैछ, यहाँबाट चाहिँ हामी मजाले भ्युजहरू देख्छौँ।
यहाँबाट के के देखिन्छ?
अनि
धरान, चतारा, कोशी, तररा, इटरी, यो पानमारा भइगयो। त्यसपछि यता केराबारी, केराबारीदेखि उता जङ्गल पछि कता हो हामी आएको खोर्सानी।
खोर्सानी त्यहाँदेखि उता भइहाल्यो पूर्वतिर। अब चाहिँ अँध्यारो हुनु लागेको छ नि त, अँध्यारो हुन लागेको छ, त्यही भएर अलिक धुम्म धुम्म भर्न थाल्यो त। अघि चाहिँ क्लियर देखिँदै थियो, अब चाहिँ एकछिनमा
त्यो जङ्गल चाहिँ के राम्रो देखेको क्या, चारकोसी झाडी चाहिँ।
त्यही त दामी देखिरहेको छ, हरियो देखिरहेको छ नि त। अहिले पालुवाहरू पलाएर हरियो भइरहेको छ। अनि अब एकछिनमा चाहिँ लाइटहरू बल्न थाल्छ, जब रात पर्छ यस्तो दामी आउँछ कि म हजुरहरूलाई देखाउँछु है त। टाइम यहाँनिर के भन्छ जाडो जाडो पनि भयो अरे, भुँडी घटाउनुलाई यहाँ हाम्रो बहिनी ज्वाइँ चाहिँ फुटबल खेल्नु हुँदैछ है दुईजना। ल है ल है, कसले जित्ने है? यता चाहिँ रेफ्री हुनुहुन्छ। ल ल ल ल ल, गोल ज्वाइँ ज्वाइँ, गोल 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 ज्वाइँ गोल गोल, खै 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 खै। ज्वाइँले दुईचोटि गोल लगाइ, ए सुषमाले दुईचोटि गोल लगाइसकिसक्यो। 1 2 3 go, start, game start. बोतल टेक्ने मान्छे के हुन्छ? फल हुन्छ है। ल गोल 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 गोल, ज्वाइँको एक गोल, सुषमाको दुई गोल। खै रेफ्रीजीको सिटी बजाउनु न रेफ्री, हौ रेफ्रीजी। ल है ल, अब चाहिँ ज्वाइँले गोल हान्न आँटिसक्नु भएको छ। सुषमाले चाहिँ एकदम त्यहाँ रोक्दैछ, गोल हुन आँटेछ। ल रेडी रेडी, ल छिटो छिटो छिटो, गोल गोल गोल। यहाँ चाहिँ एकदम झुकाइ झुकाइ, अहिले पनि गोल हुन सकेन, फेरि पनि गोल चाहिँ
छाती दुख्यो मेरो त,
यतिमै गोल भएको।
छाती दुख्यो।
ल अब हामी दुईजनाको पालो है त।
मैले गोल लगाएँ।
यहाँ चाहिँ हाम्रो सुषमा विनर भइसक्नु भएको छ।
ज्वाइँ र सुषमामा। अब हामी फेरि मणिजी र म खेल्न आँट्दैछौँ है त। हामी कसले जित्छौँ है त।
सँगै म।
पुरा अक्सिजनको कमी भयो जस्तो फिल भयो, छाती दुख्छ क्या मेरो।
ल फेरि यस्तो खेलाडीहरू कि हाई हिल्स लगाएर
हिँडाइ भएन लुगा लगाए अनुसारले। खेल्दा पनि
तिमीले 2 मिनटको 2 गोल।
ओके।
स्टार्ट। गोल हान, गोल गोल हान, गोल हान।
लास्टै फनी भयो है यो चाहिँ। गोल गोल भेनाको जित भयो, भेनाको जित।
यो झ्याली भयो टाउकोमा कसरी गोल हाल्छ। आजको फुटबल गेममा विनरहरूलाई चाहिँ एकदम ठुलो प्राइज छ यहाँनिर। यो चाहिँ
यो चाहिँ चिटिङ गरेर जित्ने विनरलाई
ढुङ्गा बोकेर,
यो चाहिँ दानाबारीको दाना है, लिनुहोस्।
ल।
ढुङ्गा बोकेर अब जानु उता ओसो पार्कमा जाने, श्रमदान गर्ने भोलि अब।
ढुङ्गा बोकेर जानु होला। ताली।
छक्क पर्छु, छक्क ढुङ्गा बोकेर छक्क पर्छु।
हाम्रो मासु चाहिँ पोल्नु स्टार्ट भइसकेको छ। मासु अच्छा, यो मासुमा त दुध पनि पो रहेछ त। खै राम्रो भनेर दिएको।
स्टुडियो पारेको।
क्या हो सुडियो भनेको?
हजुर।
सुडियो भनेको क्या हो?
धेरै मोटो
ए सुड्डी, सुड्डी सुड्डो उस्तै हो। यहाँ चाहिँ हाम्रो तार बनाउनु, तार गिटारको कुन तार अरे यो? हाम्रो तार अलिक बसेको त्यसलाई झन्डै झन्डै भाँचिदिएँ साँच्चीकै होला। म त फेरि सामानहरू बिगार्नु त यस्तो एक्सपर्ट छु नि, झन्डै यो चुट्टाइदिएँ नि यसो गर्नु
ल यहाँ भाँचिदिइहाल्नु भयो नि।
होइन। त्यो त होइन, थाहा पाउँछ नि म पनि।
लाटै बनाउँछ है नाना।
त्यही त नाना त्यति साह्रो रातो छ जस्तो लाग्छ है, बाठी पो छ त हौ, के भन्नुभयो?
यहाँ चेक गरेँ कति चाहिँ बाटो हुँदो रहेछ भनेर। लाठी चेक गरेको होइन, बाटी चाहिँ चेक गरेको।
अब चाहिँ अलिअलि गरेर तलको भ्युजहरूमा घरहरूमा लाइट बल्नु थालिरहेछ। अहिले रङ्गी चङ्गी बिरङ्गी हुन्छ।
सबै प्राय।
सरसामानहरू सबै
हजुर।
लोप भयो साथीहरू कि।
भयो।
म भ्लगर होइन, मलाई थाहा हुँदैन।
यस यस,
आज चाहिँ अब हामीले आज
आज चाहिँ त नि स्पेसल आज हो नि त, आजै हो। अलिक कम कम लाउनु न हौ, वाइन जस्तो कुरा म भरिभरि यो
भरिभरि खाने हो नि हौ बहिनी,
चढ्यान पाराले नखाऊँ न।
यति यति थोरै न खाने हो, भरिभरि खाने हो।
ज्वाइँलाई त थोरै लगाइदिनु, खाँदैन। अँ त्यति भए हुन्छ,
यति खानुहोस् न त अहिले।
खाँदैन त्यो पनि मलाई लगाइदिन्छ। होइन
बेला मौकामा खानु कहिले खान फरक पर्दैन।
हाम्रो चाहिँ यता मासु पनि छ, यहाँ उठेर देखाइदिउ न हौ क्यामेराम्यान, के भयो कसो त्यसो त कसले देखाउँछ हौ?
यस्तो कराई कराई भिडियो बनाउनु लाउनुहुन्छ बाई the way.
अनि बहिनीहरूलाई कसले हजुर हजुर भन्छ त?
कस्तो रहेछ त हाम्रो स्पेसल सेकुवा? यम्मी यम्मी
खेला छ तर
सेवा छ त नि।
बोलाउ न भाइलाई पनि बोलाउ, के चटपट
चटपटे बनाउनु हुँदैछ हौ, गाह्रै छ हौ, गाह्रै छ। यो चाहिँ हाम्रो सेकुवा अलिअलि डढेछ क्या। यो चाहिँ हाम्रो कान पोलेको छ।
खोर्सानीको पेस्ट छैन नि?
यहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ, उहाँ चाहिँ यहाँनिर सेकुवा काट्नु हुँदैछ।
छ अर्को भाइ कहाँ जानुभयो?
भेना यसो एक नजर दिनु न हौ।
भाइ
सालीले भनेपछि 2-3 हजार नजर दिन्छु म।
भाइ मलाई खोर्सानीको पेस्ट ल्याइदिनु न, खोर्सानीको पेस्ट ल्याइदिनु न, यति यति
कति अरे?
यति यति खोर्सानीको पेस्ट, किनभने म चाहिँ स्पाइसी खान्छु नि त।
अब त्यसले त्यो आँखामा लाग्यो होइन,
के गरेको? के के सिक्छ हौ?
आमाले नकल पारेको देखेर सिकेको होला नि।
मैले अहिलेसम्म त्यसरी म आँखामा काँक्रो लगाएको छुइनँ है, यो नेचुरल फेस हो बहिनी, त्यस्तो गर्न पर्दैन।
कोनी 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 एक्सक्युज मी भेना हो।
भेना हो, नेचुरल फेस हो।
उसले भनेपछि हो।
अनि आर्टिफिसियल हो त?
सरेन्डर।
What you mean? Artificial रहेछ यो, भनिदिनु त लु।
जुम गरिदिन्थ्यो ल खानु।
खानु हेर नि
दाँत हेर न दाँत। कहाँ देख्यो खानु आङले, कहाँ देख्यो भन्नु त खानु आङ?
मोबाइलमा म यस्तो गर्दिनँ।
म आमाले हो नानी।
आमाले यस्तो गर्छ भन त।
मोबाइलले पनि भ्रष्टै बनाउने हो केटाकेटीहरूलाई। ठाउँ चाहिँ एकदम दामी लाग्छ मलाई। अब त्यही अनुसारले चलिरहेछ। यहाँ चाहिँ यता चाहिँ किचन हो कि, किचनमा चाहिँ मेरो हस्बेन्डले चटपटे बनाउनु हुँदैछ, चटपट। आफै बनाउनुको कारण चाहिँ यहाँ कुक हुनुहुन्न रहेछ, त्यति चाहिँ मान्छे नभएको कारणले गर्दाखेरि चाहिँ, त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ मेरो हस्बेन्ड। स्पेसल चटपटे मेकर
हालेर ढालेर नुन खोर्सानी हालेर टक्क चटपटे।
च्याटपटे
ए चटपटे
च्याट ए तेर्सो खिच्नु भने च्याटपटे
चटपटे। ल भयो भयो
भयो। कस्तो भयो खै हेरौँ,
हुँदैछ बसी न, अदुवा गर्न आँटेको म गरेर ल्याइहाल्छु नि, बस्छ न।
तेल हाल्नु पऱ्यो, मिठो हुँदो रहेछ। यस्तो माया गर्ने बुढा पाउनु चाहिँ मेरो भाग्य हो क्या। ल म गएँ, यसो तपाईँको नजर पनि लगाइदिउँ, तपाईँलाई नजर लगाइदिउँ भनेर आएको। चटपटे यो चाहिँ के साह्रो माया लाग्दो हौ। रिक्वेस्ट गर्दा नानालाई रिक्वेस्ट गर,
What you need? What you need?
फेरि इङ्ग्लिस दिएको गयो नि प्रिन्सिपलले।
नाना नाना भयो भएन?
गर्दा हुन्छ नि त होइन, काट्नुहुन्छ ल।
चिसो चिसो मौसममा तातो तातो चिज खाँदैछौँ हामीले चाहिँ। अब
खै तातो तातो बनाएको चिज चाहिँ दिनु न, चिसो खानु।
अनि यहाँनिर यस्तो जाडो रहेछ कि जाडो भएर म चाहिँ यहाँ आएर तातै खाँदैछु।
त। त भात खाइनँ।
दारा खानु न प्रवेश, अघि दुईजना त खानै भन्नुहुँदैन त।
पेस्टहरू
अनि ज्वाइँलाई तपाईँ खानै भन्नुहुँदैन खाना।
अब त्यो
अब यो तताउने खानुभन्दा चिसो खानु होला।
सानो त्यता खान बेबी, नो नो नो।
सुषमा सुषमा बाबाको पारा गरिदिउँ, बाबाको पारा गरिदिउँ। आज मिति 2081 साल जेठ 1 गते। यस थाहा छैन नि त, त्यही भएर 28 गते होला। आज मिति 2021 वैशाख 28 गते, ए 2081 2081 वैशाख 28 गते हामी यो धरानदेखि माथि दानाबारी भन्ने ठाउँमा आज हामी यहाँ आइपुगेका छौँ।
2021 नारायण चामलिङको ज्वाइँ।
र यसरी चाहिँ यहाँ हाम्रो मुख्य अतिथि यहाँ हुनुहुन्छ। हामी यहाँ नानासँग दाइसँग यसरी चाहिँ रमाइलो गर्ने क्रममा
यसरी चाहिँ हामी यहाँ इन्जोय गरिरहेको छौँ।
प्रमुख अतिथि
छौँ हामी। ल के भन्नु छ भन ल,
क्यामेराम्यानमा चाहिँ म
प्रमुख अतिथि
दामी भिडियो आइरहेछ बोल न।
म चाहिँ
नारायण चामलिङको छोरी
त्यस्तो भन्नु पर्दैन हौ। म चाहिँ छुचता राईको XUZATA छुचता बन्टु, छुचता बन्तवा राईको बहिनी।
छुजाता बान्टावा राईको बहिनी
हजुर
म चाहिँ छुचता बन्तवा राई, अनि उहाँ चाहिँ मेरो भेना सन्याङ राई, सन्याङ राई।
सङ्न्याङ।
अनि
हामीले यहाँ धेरै ठुलो काम गरिसक्यौँ। यहाँको प्लेट गरिसकिसक्यौँ, यो प्लेट गरिसकिसक्यौँ, त्यो प्लेट गरिसकिसक्यौँ।
प्लेटमा त
कस्तो के भइरहेछ, रमाइलो के भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
चिसो आइरहेछ, रमाइलो भइरहेछ,
है त नाना
तातो तातो पनि
के भन्नु छ तपाईँलाई?
मेरो पनि त्यही हो, यो जाडोमा यो चिसोमा जति बोतल सकाए पनि जस्ताको त्यस्तै हुने रहेछ, जति बोतल सकाए पनि जस्ताको त्यस्तै हुने रहेछ।
त्यसको
यस्तो कुरा चाहिँ यस्तो मान्छेलाई मात्र लागु हुन्छ, हामीलाई हुँदैन है।
खाने मान्छेलाई खाने।
तर यस्तो गर्मी थियो, पसिना यस्तरी पुस्नु पर्दै थियो। यहाँ यस्तो जाडो छ, ज्याकेट लगाएर यहाँ आगो ताप्दै यहाँ सेकाउँदै खाँदैछौँ हामी चाहिँ।
हेर्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ धरानको भ्यू भयो।
हेर्दै।
यहाँ पर पर देख्नुभएको लाइट चाहिँ काठमाडौँ। काठमाडौँ पनि देखिरहेको छ यहाँबाट।
नेपाल अधिराज्यभरिको।
ऊ परको त लाइट बलेको चाहिँ दिल्ली हो है।
उयोहरू इन्फर्मेसनहरू उयो नगरौँ त।
खाना।
भिडियोलाई हेरेर मान्छे आउँछन्।
धेरै मान्छे आउला।
खानुहाङ राई, कस्तो लागिरहेछ यहाँ आएर?
खाना केही भन्दिनँ ल।
How are you feeling? Very nice.
मेरो छोरा त बिहानदेखि हाँसेको हाँसेको आयो। अरे किन बढी हाँसेको? आउनु न भाइ।
यहाँ चाहिँ पाकिरहेछ है हाम्रो।
तपाईँलाई ज्याकेट लाउँदा म झनै नचिनेको, त्यहाँ को मान्छे आयो भनेर म त भन्नु थिएँ। तपाईँले जानुभएको छैन? मक्काको काको संजोगैले हजुर दानाबारीमा भेट भएको, उदयपुर जिल्ला बेलटार बजार, बेलटार बजार लै लै सम्झनामा आउँछौ हजार, बेलटार बजार लै लै सम्झनामा आउँछौ हजार। अन्त किने सुपारी किनिन, सुपारी किनिन, भाइलाई चिने लै लै भाउजूलाई चिनिन, उदयपुर जिल्ला बेलटार बजार, बेलटार बजार लै लै सम्झनामा आउँछौ हजार, बेलटार बजार, उदयपुर बेलटार बजार लै लै सम्झनामा आउँछौ हजार।
खोटाङ जिल्ला दिक्तेल बजार। अनि के भन्छ छोरी?
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती जुनहरू।
1 2 1 2 गर्न कति छिटो छिटो नाच्छ नाचेको।
छोरा कहाँ छ?
उठाउँछ।
छोरा झन् ज्ञानी छ र।
म त ल्याएको दिइहाल्छु नि बुढीलाई सपोर्ट म त।
सपोर्ट त जेमा पनि चाहिन्छ।
दिइहाल्छु नि।
अँ अँ।
बोकेर पनि एकचोटि जुरुक्क चलेर पनि घुमाउने कि।
अहिले त्यो त नगर्नु, दुईजना तल गोल्टिन सकिन्छ। तातो भयो त यसरी एकछिन एक्सर्साइज गरेपछि नाच्छ।
गाइजहरू खाना खानु रेडी भएर बसिसके त्यहाँ। म त अब ढल्किँदै गर्नु पर्यो हौ बेडमा, जाडो भएर मऱ्यो हौ म त। ड्याम साह्रो जाडो लिसा हौ यहाँ त, ओभर जाडो रहेछ यहाँ चाहिँ। के हेरेको? तिम्रो भेनाको फेभरेट क्रिकेट हेर्दै रहेछ नि त्यसमा।
मलाई क्रिकेट त म त बुझ्दिनँ त, मलाई थाहा हुँदैन।
ओभर
एकदम यस्तो चिसो सिरिरिरी आएको ठाउँमा एकदम आनन्दमय मौसम पनि, त्यस्तै समय पनि, सबैको साथ, आफ्नो माया गर्ने मान्छेहरूको साथ, हजुर, एकदम गजब रमाइलो छ।
मायालुको साथ, होइन?
मेमोरेबल मोमेन्ट हुने भयो जिन्दगीको। भोलिको दिनमा अझै यस्तो मेमोरेबल मोमेन्टहरू बनाउनुपर्छ।